Love tips Nepali. साथीहरू, आज म तपाईहरुलाई मात्र 3 टिप्स बताउने छु, जुन टिप्सको तपाई राम्रोसँग फलो गर्नुहुन्छ भने त्यसपछि तपाईलाई तपाईको साथी, तपाईको फ्रेन्ड, तपाईको गर्लफ्रेन्ड तपाईलाई याद गरी गरी मर्नेछ। तपाईलाई याद गरे बिना विश्वास गर्नु ऊ एक पल पनि बस्न सक्ने छैन। तपाईलाई यति मिस गर्न थाल्छ कि ऊ तपाईलाई मिस गर्दा गर्दै थाक्नेछ। तपाईलाई 24 आवर्स मिस गर्न बाध्य हुनेछ। साथी, यदि तपाई चाहनुहुन्छ कि तपाईको जीएफ वा तपाईले लाइक गर्ने केटीले तपाईको बारे दिनरात सोच्न बाध्य होस्, तपाई यो भिडियो थोरै पनि स्किप नगरी पुरा हेर्नुहोला। र साथी, भिडियो सुरु गर्नु पहिले एउटा सानो अनुरोध गर्दछु कि भिडियोमा एक लाइक जरुर गर्नुहोला, किनकि तपाईको एक लाइकले मेरो पावर 2 गुणा बढ्नेछ। So without wasting any more time, let start the video. Number 1, याद गर्ने मौका दिनुहोस्। साथी, हामी याद त्यसलाई गर्छौँ जसले हामीलाई याद गर्ने मौका दिन्छ, यानि कि हामीबाट जो टाढा जाने कोसिस गर्दछ र हामीबाट टाढा छ। साथी, यदि तपाईँ 24 घन्टा केटीको अघि पछि घुम्नुहुन्छ, नजिकै हुने कोसिस गर्नुहुन्छ भने केटी के घन्टा याद गर्छ तपाईँलाई? तपाईँ केटीलाई हर घन्टा एसएमएस गर्नुहुन्छ, अरे के गर्दैछौ, खाना खायौ, कलेज गयौ, के गर्दैछौ, बिजी छौ क्या, हाई हेलो। अरे साथी, केटीहरूलाई तपाईँ बार बार एसएमएस कल गरिराख्नुहुन्छ भने केटी तपाईँलाई के खाना याद गर्छ त नि? साथी, अब तपाईँ एसएमएस कल गर्न बिल्कुल कम गर्नुहोस्, किनकि साथी, जब हामीसँग कुनै चिजको कमी हुन्छ तब मात्र हामी त्यो चिजको याद गर्दछौँ। जुन चिज हाम्रो सामु छ हामी त्यो चिजलाई याद गर्दैनौँ, व्यवस्था गर्छौँ। त्यसैले साथी, अब तपाईँ केटीबाट अलिकति टाढा बस्ने कोसिस गर्नुहोस्, एसएमएस कल लिमिटमा गर्नुहोस्, तब मात्र उसले तपाईँको कमी महसुस गर्ने मौका पाउँछ र तपाईँलाई याद गर्न थाल्नेछ। तर साथी, एउटा कुरा याद राख्नु कि यस्तो धेरै नगर्नु, लिमिटमा गर्नु, नत्र फेरि केटीको मनमा आगो लाग्न थाल्छ र उसको इगो हर्ट हुन थाल्छ र उसको एटिच्युड बाहिर आउन थाल्छ र केटीले सोच्न थाल्छ, सालेको यत्रो हिम्मत, मलाई इग्नोर गर्ने, जा साले तँसँग अब कुरै गर्दिन भनेर मन मोड्न सक्छ। यसले झन् मामला गडबड हुन्छ। तर कोसिस गर्नु कि थोरै कम कुरा गर्ने, तर बोल्नै बन्द गर्ने भनेको चाहिँ होइन है। नम्बर 2, नाइ भन्न सिक्नुहोस्। साथी, हामी केटाहरूको सबैभन्दा ठुलो कमजोरी भनेको जीएफ वा मन परेको केटीले केही कुरा भन्छ भने नाइ भन्न सक्दैनौँ। हो, केटाहरूको यही कमजोरीको फाइदा केटीहरू भरपुर रूपमा लिन्छन्। जस्तै यो काम गरिदिनु, रिचार्ज गरिदिनु, लिन आउनु, छोड्न जानु, जे भने नि हुन्छ भनेर उसको लागि 24 आवर्स एक्टिभ रहने र उसको एसएमएस आउन साथ 2 सेकेन्डमा रिप्लाई दिनु। तर साथी, यस्तो बेला तपाईँ आफ्नो मनलाई थोरै कन्ट्रोल गरेर केटीका सबै कुराहरूमा हुन्छ होइन नाइ भन्न पनि सिक्नुहोस्, किनकि साथी, तपाईँ उसको प्रेमी हो, गुलाम होइन। कुनै पनि कुराको महत्त्व कम भएपछि मात्र थाहा हुन्छ, बढी भए त्यसको कुनै भ्यालु रहँदैन। त्यसैले साथी, हर कुरामा सहमति जनाएर आफ्नो भ्यालु कम गर्न आजैबाट छोड्नुहोस्, तब मात्र केटी तपाईँलाई याद गर्नेछ, तपाईँको इम्पोर्टेन्ट कति छ भन्ने कुरा उसले बुझ्ने मौका पाउनेछ। पोइन्ट नम्बर 3, आफ्नो अब्सेन्टलाई प्रेजेन्ट बनाउन सिक्नुहोस्। साथी, यस्तो नहोस् कि तपाईँ उसँग एक्टिभ हुने कारणवश हुन सक्नु भएन भने त्यो बेला केटी अरूसँग मस्किएर बसोस्। साथी, तपाईँ एक्टिभ हुन नसकेको बेला पनि केटीले तपाईँकै बारेमा सोच्न बाध्य हुने काम गर्नुहोस्, ताकि केटी तपाईँसँग नहुँदा, तपाईँ अनमा नहुँदा, तपाईँसँग फोनमा कुरा गर्न नपाउँदा तपाईँकै बारे सोचेर बसोस्। उसको मनले सिर्फ तपाईँलाई खोजोस्। जब तपाईँ उसँग टाढा हुनुहुन्छ वा उसँग कुरा गर्नुभएको छैन भने त्यो बेला तपाईँ आफ्नो सोसल नेटवर्कहरूमा बढी एक्टिभ बन्न सक्नुहुन्छ। फेसबुक, इन्स्टाग्राम, टिकटकमा राम्रो राम्रो पिक्स अपलोड गर्न, राम्रो राम्रो स्ट्याटस हाल्नुहोस् र भिडियोहरू बनाएर हाल्नुहोस्, जुन ह्याप्पीवाला होस्, स्याडवाला होइन। तपाईँ केटीसँग टाढा हुँदा पनि एकदमै खुसी हुनुहुन्छ आफ्नो जिन्दगीमा भन्ने देखाउन सक्नु पर्दछ। जस्तै तपाईँ कुनै पार्टी, टुर, विवाहमा जानुभएको छ भने उसलाई दुई चारवटा राम्रा पिक सेन्ड गर्न सक्नुहुन्छ। आज रमाइलो भयो, यस्तो भयो, उस्तो भयो भनेर स्ट्याटस पोस्ट गर्न सक्नुहुन्छ। केटीलाई यस्तो महसुस गराउनु कि तपाईँको जिन्दगी खुसी नै खुसीले भरिपूर्ण छ, किनकि साथी, जब तपाईँको जिन्दगी खुसीले भरिपूर्ण छ भन्ने थाहा हुन्छ, तब मात्र तपाईको जिन्दगीमा केटीहरूको आगमन हुन सुरु हुन्छ। साथी, यदि तपाईँ यी तीन कुराहरूको राम्रोसँग याद राख्नुहुन्छ र राम्रोसँग प्रयोगमा ल्याउनुहुन्छ भने कुनै पनि केटी जसले तपाईलाई थोरै पनि लाइक गर्छ भने ऊ तपाईको बारे 24 घण्टा सोच्न बाध्य हुनेछ। साथी, आजको टिप्स अलि घुमाउरो पाराको छ, त्यसैले साथी तपाईको दिमागले पुरा बुझ्न नसकेको भए पनि यो तीन टिप्सको प्रयोग 1 मन्थ जति गरेर हेर्नु अनि थाहा पाउने हुनेछ यसमा कति पावर रहेछ भन्ने कुरा। साथी, आशा छ यो भिडियो तपाईको निकै हेल्पफुल रहनेछ र तपाईलाई निकै मन पर्नेछ। कस्तो लाग्छ आफ्नो विचार कमेन्ट बक्समा राख्नुहोला। र साथी, तपाईको कुनै समस्या छ भने लभ टिप्स इन नेपाली फेसबुक पेजलाई लाइक गरेर म्यासेज बक्समा आफ्नो समस्याहरू राख्न सक्नुहुनेछ भन्दै अहिलेको लागि बिदा हुन्छु। Bye, love you all.